तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज पनि हामी तपाईहरु माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। विश्व स्वास्थ्य महामारी रूपमा फैलिएको कोरोना भाइरस पछिल्लो समय नेपालमा पनि दिन प्रतिदिन बढ्दो क्रममा छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेपालमा कोरोना भाइरस कोभिड-19बाट थप 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पर्साका एकजना पुरुष र मोरङमा एकजना महिलाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डा जागेश्वर गौतमका अनुसार आजसम्म कोरोनाबाट प्रदेश नम्बर 1 मा 10, प्रदेश नम्बर 2 मा 45 र बागमती प्रदेशमा 18 जनाको ज्यान गएको छ। यस्तै गण्डकी प्रदेशमा 6, प्रदेश नम्बर 5 मा 13, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 गरी 104 जनाको मृत्यु भएको छ। त्यसैगरी आज 641 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 12,247 PCR परीक्षणमा 218 महिला र 423 पुरुष गरी 641 जना नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी आइतबार 134 जना डिस्चार्ज भएका छन्। प्रदेश नम्बर 1 मा 1108, प्रदेश नम्बर 2 मा 3612, बागमती प्रदेशमा 654 र गण्डकी प्रदेशमा 1528 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 4288, कर्णाली प्रदेशमा 1938 र सुदूरपश्चिम प्रदेशमा 4207 जना गरी आजसम्म 17,335 जना डिस्चार्ज भएका छन्। दर्शकबिन, अब लागौँ विशेष खबरतर्फ। गृहमन्त्री रामबहादुर थापा बादलले लकडाउनले कोरोनाको रोकथाम तथा समस्या समाधान नहुने बताएका छन्। फेरि लकडाउन गरेर समस्याको हल हुँदैन, त्यही भएर हामीले सबै क्षेत्रलाई क्रमशः मापदण्ड बनाएर खोल्न दिने नीति ल्याएका छौँ। उनले लकडाउनका कारण आर्थिक समस्याहरू देखिन थालेपछि सरकारले कोरोना र आर्थिक सङ्कटको अवस्थालाई तालमेल गरी अगाडि बढ्ने नीति लिएको पनि बताएका छन्। थापाले कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सुरक्षाका नियमहरू पालना गर्न सर्वसाधारणहरूलाई अपिल पनि गरेका छन्। सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतता अपनाउन आवश्यक रहेको बताएका छन्। आइतबार न्युज एजेन्सी नेपालका संवाददातासँग कुराकानी गर्दै गृहमन्त्री थापाले सरकार र नागरिकले एकसाथ सचेत भई नियमहरू पालना गरेमा संक्रमणलाई नियन्त्रण गर्न सकिने उनको भनाइ छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। कोरोना संक्रमण बढ्दै गएपछि गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयहरूलाई सवारी पास वितरण नगर्न निर्देशन दिएको छ। मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गर्दै सवारी पास बन्द गर्न भनेको हो। मन्त्री परिषदबाट विभिन्न मितिमा भएको निर्णय र मन्त्रालयको निर्देशन समेतको आधारमा हालसम्म जारी हुँदै आएको सवारी पास व्यवस्थालाई अर्को व्यवस्था नभएसम्म बन्द गर्न भनिएको मन्त्रालयले जनाएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमण तीव्र भए पनि पास बनाएर उपत्यकामा आउनेको भिड भने बढिरहेको छ। खाद्यान्न, औषधि, एम्बुलेन्स लगायतका अत्यावश्यक सवारी आवाजावतमा भने कुनै रोक नलगाइएको मन्त्रालयले जनाएको छ। यसैबीच काठमाडौँ प्रवेश गर्ने मुख्य नाका धादिङ जिल्लामा प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले कोरोना महामारीका कारण विदेशमा अल्पत्र परेका नागरिकको उद्धार संख्या अब कम गर्ने भएको छ। यसअघि विभिन्न जहाज चार्टर गरेर एकै दिन हजारौंको उद्धार गरिए पनि अब भने त्यो संख्यामा कमी आउने भएको हो। कोरोना भाइरस सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीका प्रवक्ता महेन्द्र गुरागाईले अब विदेशबाट नेपाली ल्याइँदा काठमाडौँको स्वास्थ्य तथा सुरक्षा व्यवस्थापनलाई ख्याल गरेर ल्याइने बताएका छन्। सरकारले सुरुबाटै समस्या हेरेर नागरिकहरूको चरण चरणमा उद्धारको काम गरिरहेको छ। यसअघि उद्धार गरिएकालाई सम्बन्धित स्थानीय तह तथा प्रदेश सरकारको समन्वयमा त्यसतर्फ पठाइने गरिन्थ्यो, तर अब भने उनीहरूलाई काठमाडौँमै क्वारेन्टाइन बनाएर राखिने गुरागाईले बताएका छन्। क्वारेन्टाइनमा बसिसकेपछि PCR विधिबाट कोभिड-19 परीक्षण गरी रिपोर्ट नेगेटिभ आएपछि मात्रै घर पठाइने व्यवस्था मिलाइएको प्रवक्ता गुरागाईको भनाइ छ। उनका अनुसार यो खालको व्यवस्था मिलाएपछि संख्यात्मक रूपमा उद्धार कम हुनेछ। उनले भने अब काठमाडौँकै होटलमा क्वारेन्टाइन बनाएर PCR जाँचपछि मात्रै पठाउने भन्ने थप व्यवस्था मिलाइएको छ। उद्धार गरिएकाको अलिकति संख्या कम गर्नुपर्ने उनले जनाएका छन्। उनका अनुसार उद्धार गरिएकाको संख्या धेरै भइसकेकाले अब थोरै मात्र ल्याउने बाँकी छ। जसअनुसार उडान संख्या पनि कम गरिने र तेस्रो मुलुकबाट आएकालाई उपत्यकामै राखेर PCR गरी त्यस आधारमा घर पठाइने बताएका छन्। कोभिड-19 महामारीका कारण विदेशमा अप्ठ्यारो अवस्थामा रहेका आधा लाख भन्दा बढी नेपाली स्वदेश फर्किएका छन्। विभिन्न मुलुकबाट गरिएका उद्धार चार्टर उडान मार्फत 50,130 जना नेपाली स्वदेश फर्किएको सरकारले बताएको छ। नेपाल वायु सेवा निगम, नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स सहित विभिन्न विदेशी वायु सेवा कम्पनीले नेपालीको उद्धार गरेको थियो। त्यस्तै सरकारले अप्ठ्यारोमा परेका तथा बेखर्ची नागरिकलाई सरकारी खर्चबाट उद्धार गर्ने बताए पनि त्यस्तो हुन भने सकेको छैन। अल्पत्र नागरिकलाई फिर्ता ल्याउन बनेको कार्यविधि 2077 पारित भएसँगै विदेशमा अल्पत्र परेका नेपालीले सरकारी खर्चमा फर्किन पाएका छैनन्। त्यसैगरी वैदेशिक रोजगारीमा गएको एक वर्ष नपुगेकालाई सरकारले पुरै टिकट बेहोर्ने छ भने अन्यलाई भने 50% मात्र टिकट खर्च सरकारले दिने भनेको छ। यसका लागि सरकारी खर्चमा स्वदेश फर्कन चाहने नेपाली नागरिकले सम्बन्धित मुलुक स्थित दूतावासमा सम्पर्क गर्नुपर्नेछ। दूतावासले जाँचबुझ गरेर उनीहरूलाई नेपाल फर्काउने प्रक्रिया बढाउनेछ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। सरकारले लामो दूरीका सार्वजनिक यातायात र हवाई उडान स्थगितको निर्णयलाई भदौ 15 गतेसम्मका लागि लम्बाएको छ। चैत्र 11 गतेदेखि देशमा लकडाउन भएपछि यी दुवै सेवा रोकिएका छन्। मन्त्री परिषदको बैठकले भदौ 1 गतेदेखि खोल्न लागेका यी दुवै सेवा स्थगनलाई अझै 15 दिन सारेको हो। बैठकले भारत सहितका देशसँग जोडिएका सीमा नाकामा अझै कडाई गर्ने निर्णय पनि लिएको छ। सरकारले साउन 7 गतेदेखि लकडाउन खुकुलो भएसँगै देशभर मानिसहरूको चहल पहल बढेकाले कोरोना फैलेकाले क्वारेन्टाइन नियमलाई प्रभावकारी बनाउने भएको छ। उद्योग कल कारखाना खुलेपछि मजदुरको आवत जावत बढेको अवस्थामा उनीहरूलाई अनिवार्य क्वारेन्टाइनमा राख्ने गरी प्रभावकारी कदम चाल्ने पनि सरकारले निर्णय गरेको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। त्रिभुवन विश्वविद्यालय त्रिवीले भदौको पहिलो साताबाट लिने भनेको परीक्षा स्थगित भएको छ। सरकारले लामो दूरीको यातायात भदौ 15 पछि मात्रै सञ्चालनमा ल्याउने निर्णय गरेसँगै परीक्षा स्थगित भएको हो। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भदौ पहिलो, दोस्रो र तेस्रो साताबाट परीक्षा सञ्चालन गर्ने निर्णय स्थगित भएको जानकारी दिएका छन्। त्यस्तै गरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठकले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन असोज 1 गतेबाट गर्ने प्रस्ताव गरेको छ। यसअघि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन भदौ 1 गतेबाट खुला गर्ने निर्णय गरेको थियो। दर्शकबिन, अब लागौँ अन्तिम खबरतर्फ। कपिलवस्तु जिल्लामा कोरोना संक्रमण बढ्दै गएपछि एक साताका लागि लकडाउन थप गरिएको छ। कोरोना भाइरस सङ्कट व्यवस्थापन समितिको आइतबारको बैठकले भदौ 1 गतेदेखि 7 गते राति 12 बजेसम्म लकडाउन बढाउने निर्णय गरेको हो। यसअघि साउन 27 गतेदेखि 32 गतेसम्म जिल्लाभरि लकडाउन गरिएको थियो। अहिलेलाई एक साताका लागि लकडाउन गर्ने निर्णय गरेका छौँ। प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलले भने पछि अवस्था हेरेर थपघट गर्न सकिन्छ। उनका अनुसार जिल्लाभरिकै पसल बजार बन्द हुनेछन्, तर तरकारी र खाद्यान्न पसल भने बिहान 8 बजेदेखि 10 बजेसम्म सञ्चालन गर्न दिइनेछ। निजी र सार्वजनिक यातायात तथा होटल, रेस्टुरेन्ट र चिया पसल भने बन्द गरिनेछ। सर्वसाधारणलाई आवतजावतमा पनि रोक लगाइएको छ। सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था पनि बन्द गरिएका छन्। अत्यावश्यक वस्तु ढुवानी गर्ने साधन, एम्बुलेन्स र सब वाहनलाई जिल्लाभित्र रोक्न, चढ्न, ओह्राल्न र झार्न नपाउने गरी सञ्चालन गर्न दिएको छ। उद्योग धन्दा कल कारखानाहरूलाई भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको न्यूनतम मापदण्ड अपनाएर सञ्चालन गर्न दिएको छ। दर्शकबिन, पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले भदौ 1 गतेबाट खोल्ने भनिएका लामो दूरीका यातायात, स्कुल र अन्तर्राष्ट्रिय हवाई उडान भने भदौ 15 गतेसम्मका लागि लम्बाएको छ। तत्काल भने जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन चल्न पाउनेछन्। यदि 200 भन्दा बढी कोरोना संक्रमण भएको जिल्लामा फेरि लकडाउन गर्ने सरकारले निर्णय गरेको छ।